दर्शकवृन्द नमस्कार। म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। र आज चाहिँ मैले सङ्गीत गुरुले खुलेर नबताउने कुराहरू एक भनेर यो भिडियो ल्याएँ। यसको केही श्रृङ्खला म क्रमशः लैजानेछु। खास तपाईँ हामीले सङ्गीत सिक्न प्रयास गर्न धेरै समय लाग्छ सुरुदेखि नै, जता पनि सिकाइ त जहाँ पनि छ। घरमा बस्यो त्यहीँ पनि कहीँ नाचगान बजान हुनसक्छ, गीत सुनिन्छ हैन। अहिले त समय पनि अनलाइनको छ, धेरै कुराहरू छन् हैन। कहीँ विवाह व्रतबन्धमा गयो, कहीँ भजनमा बसिएला, कहीँ रतेली होला, ती सबै सङ्गीतका कुराहरू चाहिँ त्यहाँ भइरहेका हुन्छन्। तर कहीँ सङ्गीत सिक्नै पनि गइएको हुन्छ होइन, कहीँ कक्षा लिइएको हुन्छ, कहीँ पढिएको हुन्छ। अब यति हुँदाहुँदै पनि सिक्दै गयो, सुरुमा अलिअलि आयो, पछि झन् अलमल झन् अलमल के हो के हो भन्ने लाग्छ। सङ्गीत त बुझेर त कहिले सकिँदैन, तर सुरुको कुरा पनि नबुझ्ने समस्या भइरहेको छ वर्षौँसम्म। हो, यसका पछाडि एउटा राज छ, यो हुनुको पछाडि एउटा कारण छ। त्यस्तो कारणको बारेमा खासै कम बताइन्छ, एक जान्न पनि कम खोजिन्छ, प्रशिक्षार्थीले पनि त्यसमा रुचि राखिँदैन, सिकाउनेहरू जसरी खुसी हुन्छन् त्यसरी सिकाउनु पर्यो। त्यसले गर्दा सुरुमा नबताइने कुराहरूमध्ये यो एउटा राज छ। त्यो राज चाहिँ तपाईँहरूलाई मैले आज भन्दैछु। जस्तो यो सा भयो, यो रे भयो होइन, अब यो ग भयो, यसरी अब म अनि प ध नि सा यो भयो है। अब यो सुरुमा यो गर्छौँ, यसैलाई आरोह अवरोह भन्छौँ, खेल्छौँ, यो ठिक छ, केही कुरा त आइ नै हाल्यो। तर यसका पछाडि पनि यो सारेगामा बन्नेको जुन एउटा संरचना छ नि, त्यसको भन्दा पहिला पनि एउटा भेद छ। त्यो रहस्य नजान्दा हामी चाहिँ कहिले मेजर स्केल सिकाएको छ, कहिले माइनर स्केल सिकाएको छ, कहिले के भनेको छ, सिक्न त पऱ्यो स्केल। तर सुरुमा मेजर स्केल मात्रै गरेर 2-4 वर्ष बित्यो, फेरि माइनर स्केल आउँदैन होइन, फेरि मेलोडिक माइनर आउँदैन, थाटको कुरा गरेर बिलावल आयो, कल्याण आउँदैन फेरि होइन। अनि त्यसपछि यो कसरी यो के रहेछ, यस्तो छुट्टा छुट्टै रहेछन् कि भन्ने विभिन्न कुराहरू हुन्छ। कोमल भन्यो, तीव्र भन्यो होइन, तपाईँको सार्प भन्यो, फ्ल्याट भन्यो, टोन भन्यो, सेमिटोन भन्यो, माइनर ट्रायड भन्यो, मेजर ट्रायड भन्यो, यसका विभिन्न कुराहरू झन् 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 गोल चक्करमा कता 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 अलमल भयो जस्तो हुन्छ। त्यसले गर्दा सुरुमा जान्नुपर्ने कुरा है हो, त्यो राज भनेको के हो भने द्वादश अर्थात् त्रयोदशक। सुरुमा तपाईँहरू त्यो जान्नुपर्ने भनेको द्वादशक है। अब यो द्वादशक क्लियर भएर अनि यसपछि यसरी यसरी ब्रान्चहरू बनेका छन् भन्ने कुरा, यो चाहिँ यसबारेमा चाहिँ सयौँ वर्ष अगाडिदेखि सङ्गीतज्ञहरूले पुस्तक पनि लेख्नुभएको छ होइन। यसबारेमा जानकारी गर्ने नेपाली सङ्गीतज्ञहरूले पनि, भारतीयले पनि, अब अन्तर्राष्ट्रिय रूपमा अन्य देशकाले पनि सबैले स्वीकारिसकेको कुरा छ। तर हामीले यो चाहिँ के हो भने सिधै सारेगामा हो, सारेगामा नै, अब सारेगामा त एउटा सबसेटका रूपमा आएको छ, हामीले चाहिँ त्यसलाई मूलका रूपमा हामीले चाहिँ गरिराखेको हुन्छौँ है। त्यसले गर्दा हामीलाई फेरि माइनर हुँदाखेरि फेरि यो के त, अर्थात् आशावरी थाट हुँदा के त होइन, कल्याण थाट हुँदा के त, मारवा थाट हुँदा के त, पूर्वी थाट हुँदा के त भनेर फेरि भइरहन्छ। अब मैले आज यही बारेमा भन्छु। सुरुमा यसलाई कसरी समूह मान्ने, उपसमूह कसरी बनाए होइन। जस्तो वेङ्कटमुखीले अनि हाम्रो विष्णुनारायण भातखण्डेहरूले पुस्तकै लेख्नुभयो नि उहाँहरूले होइन। पहिला उहाँहरूले 12 सुर अनि त्यसमा सबसेटहरू बनाएर कति 72 थाटसम्म बनाउनु भयो होइन। यो कुरा चाहिँ सुरुमा हामीले यो बुझ्नुपर्ने हुन्छ है। यो चाहिँ म तपाईँलाई आज बताउँदैछु। जस्तो कि अब तपाईँहरूको यो वेङ्कटमुखीले यो द्वादशकमा चाहिँ हाम्रा 12वटा सुरहरू जस्तो हामीले अहिले यसरी लेखौँ होइन, रे रे होइन, ग ग म, यसलाई म नै भनिन्छ होइन। अब प भयो, ध ध नि नि, अनि माथि यो 12 भने यति नै भयो है। 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यसमध्ये उहाँले के गर्नुभएको छ, आफ्नो चाहिँ उहाँको पुस्तक चतुर्दण्डी प्रकाशिका भन्ने पुस्तक छ। उहाँले के गर्नुभयो भने यसबाट यी 12वटा चाहिँ मूल हुन् होइन, यसबाट चाहिँ विभिन्न शाखाहरू बनाइन्छ। जस्तो एउटा यहाँबाट सा रोजेँ मैले, एकछिन है उदाहरणका लागि यहाँ हेर्नु, सा रोजेँ, यहाँ के कति देखिन्छ, अनि यो रोजेँ मैले, रे रोजेँ, यहाँबाट ग रोजेँ है, यो है यहाँ फेरि फेरि यो धर्को जस्तो देखिएला, ल है यहाँ ग रोजेँ, त्यहाँबाट ऊ त्यहाँ म छ, म रोजेँ, यहाँ प रोजेँ, अनि यहाँ ध रोजेँ, अनि नि रोजेँ, के भयो? सा रे ग म प ध नि। अब यो चाहिँ यो 7वटा 12वटा मध्ये एउटा 7वटा सुरको एउटा समूह, यसको नाम के राखियो? बिलावल है। के रहेछ भन्दा यसको एउटा सबसेट रहेछ, अर्थात् उपसमूह रहेछ, अर्थात् हाँगा रहेछ। यो ठुलो एउटा रुख भयो भने अब यिनीहरू चाहिँ के रहेछन्? यसका हाँगाहरू रहेछन् है। एउटा हाँगा बिलावल भयो। यसलाई अङ्ग्रेजीमा मेजर स्केल भनेर बुझ्यो। अब अर्को शाखा पनि उहाँले अब यसको यहाँबाट ल्याउँ, सा लिने अनि रे लिने अनि यो कोमल ग है, कोमल ग। हामीले चाहिँ यसलाई रियाज कसरी गर्ने, रियाज गर्दा यसरी कोमल ग भनेर त गर्न मिल्दैन, मस्तिष्कलाई झुक्काउँछ। तर पनि अहिले हामीले सा रे ग अनि त्यसपछि अब म लिने, यसलाई ग नै भनिन्छ है, यहाँ यो एउटा भाषाको सङ्केत हो। अनि त्यसपछि म लिएपछि प, अब यहाँनिर कोमल ध, यहाँ है कोमल ध अनि नि पनि कोमल ल, यति लियो भने कति भयो? 5 7। यसलाई चाहिँ के भने आशावरी थाट भन्यो, यसलाई आशावरी थाट भन्यो, अर्थात् माइनर स्केल। अब यस्तो चाहिँ के रहेछ भन्दा यस्ता थाटहरू कति हुने रहेछन्? 72, अर्थात् 72वटा थाट शाखा उहाँले आफ्नो चतुर्दण्डी प्रकाशिकामा चाहिँ यो 72 थाट हुन्छन् भने। अब हामीले त के गर्छौँ भने यहाँनिर है हामीले यसरी बुझेर ए यो सबसेट रहेछन् भनिसकेपछि मूल कुरा यो रहेछ नि त। यो अभ्यास गर्यो भने यो अभ्यासलाई पनि सँगै छुटाउन हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। इन्टरनेसनली पनि यो प्र्याक्टिस गरिन्छ, अन्य वाद्ययन्त्रमा पनि गरिन्छ। तर हामीले चाहिँ प्राय गायनको अभ्यास गराउन जाँदाखेरि पहिला सारेगम मात्रै गराइन्छ। यसले के गर्छ, सुरुमा 2-4 दिन सजिलो, 2-4 महिना सजिलो हो। अब सङ्गीतले त लामो समय खोज्छ, अभ्यस्त बनाउन जुन एउटा परिवेश हो नि त्यस्तो खोज्छ। अब हामीले सारेगमलाई मानौँ भन्दै भन्दै जाँदा कहीँ इन्स्टिट्युटमा गए पनि नगए पनि आफूले अभ्यास गर्दा 2-4 वर्ष यसै बित्यो र पनि सारेगम एकतिर बसिरहेको छ, फेरि अर्को माइनर छुट्टै प्र्याक्टिस गर्नु पनि तपाईँले 10 थाटमा कहिल्यै पुगिन्न। अनि सारेगम मात्रै गऱ्यो भने ती माथिका ती अरू कोमल तीव्र नोट कहिले छुँदैन छुने स्थिति पनि बन्छ कतिपय साथीहरूका लागि। तर गीतहरू के हुन्छन्, कोमल ती काला सेता जुन पनि लाग्न सक्छन् है, स्केलका कुराहरू नै आउँछन्। त्यसले गर्दा हामीलाई के भने हाम्रो मस्तिष्कलाई जस्तो दिनदिनै देखेको मान्छे झ्याप्प चिनिन्छ, एकचोटि देखेको मान्छे चिन्न पनि सकिन्छ नचिन्न पनि सकिन्छ आँखाको सन्दर्भमा। कानले पनि त्यसरी नै, अझ यो त अझ जटिल भयो, देख्ने कुनै चिज छैन, सुनेको आधारमा चिन्नुपर्ने कुरा छ। र सङ्गत ल ठ्याक्कै सुर यो बज्दा बित्तिकै यही हो नभने नि कम्तीमा त्यो बज्दाखेरि त्यस्तै म्याच गराउन सक्ने, त्यस्तै खोज्न सक्ने कम्तीमा त्यो बनाउनु त मस्तिष्कलाई ट्रेनिङ दिनु पऱ्यो नि। गलालाई त गला त बिचरा एउटा अङ्ग हो, जस्तो हार्मोनियम आफै बज्छ भने जस्तै हो। हार्मोनियममा मैले यसरी हावा दिएर बजाउनको लागि के बजाउने भने त भित्र हुनु पऱ्यो नि, अनि हुन्छ भने जस्तो यहाँभित्र पनि फुकेर बजाउने बाजा हो यो पनि है। त्यसले गर्दाखेरि यो पनि वाद्ययन्त्र हो, बाँसुरी पनि आफै बज्छ र बज्दैन, मैले यो बजाउने भनेर पहिला मनमा आउनु परेन। त्यो मनमा चाहिँ बानी पार्नको लागि सुरुमै हामीले सारो दिएको अर्थात् यसलाई सारे अहिले हामीले यसरी बुझौँ, यसलाई कसरी गर्ने अभ्यास यसपालिको भिडियोमा भन्छु म। यो भन्नु पर्थ्यो यो है। यो बारेमा हामीले बुझेर यसरी शाखाको रूपमा मात्रै सारेगामा आउँदो रहेछ। यस्ता सबसेटहरू, यस्ता शाखाहरू चाहिँ 72वटा हुने रहेछन् भेङ्कट मुखीका अनुसार। अनि पछि विष्णुनारायण भातखण्डेले 32 10 हुँदै 10 चाहिँ बढी भनेर छुट्याइदिनु भएको छ। तर चाहिँ यो चाहिँ छुटाउनु हुने रहेछ नि त भनेर हामीले चाहिँ सुरुमा यो बुझेर अनि ब्रान्चको रूपमा बुझ्नु पर्थ्यो। यो कुरा चाहिँ एक त सुरुकै क्लासमा जान्न रुचि राखिँदैन प्रशिक्षार्थीका तर्फबाट, र अर्को प्रशिक्षककै तर्फबाट पनि फेरि अब रुचि नै छैन भने के गर्ने त भन्दा नसिकाउने, सिधै सारेगामा गऱ्यो सजिलो हुन्छ भन्ने पनि हो एक अर्थमा सुरुमा त्यो पनि हो। तर यो कुनै त्यस्तो यो अभ्यास चाहिँ आफैमा जसरी सारेगामा 7वटा घोकियो भने 12वटा, जति अप्ठ्यारो भयो भने 12 सरी त हामीले पढ्नै पर्छ नि भने जस्तै 12 सुर त हामीले सुरुदेखि नै बानी लगाएर त्यसको पनि टाइम, जस्तो सारेगामा मात्रै गरेर 5 वर्ष छुन लागेको बजाउन लागेको 4-5 वर्ष भयो भने अरू स्केल नआउने स्थिति नै हुन्छ। 5 के अब कोही त 20-30 वर्ष बजाउँदा पनि कतिपय साथीहरूलाई अन्यल भइराखेको हुन्छ, यसको काम के हो भन्ने हुन पनि सक्छ। र कतिपयलाई चाहिँ अब 20-30 वर्ष सिकेर होइन कि आफै हिसाबले जति सिक्यो 20-30 वर्ष दुःख गरियो। तर सुरुमै यो सिकेको भए त सबै 20-30 वर्ष बिताइन्थ्यो होला, 5 वर्ष सिके 5 वर्ष चाहिँ त्यही अभ्यास गरिन्थ्यो होला। यसो हार्मोनियम छोएको 1 वर्ष भयो भने 1 वर्षसम्म यो सँगसँगै विकास भइहाल्थ्यो होला, हैन। द्वादशक पनि मस्तिष्कको रियाज हुँदै जान्थ्यो नि। त्यसले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण कुरा यो द्वादशक र यसका चाहिँ द्वादशकबाट बन्ने अन्य उपसमूहको बारेमा जानकारी गराउन छुटेको देखिन्छ। यो चाहिँ कसरी अभ्यास गर्ने, यो सा रे रे गर्दा सुरुमा कन्फ्युजन पनि हुन्छ हैन। अब किनभने यो साउन्ड अनुसारको नोटेसन छैन त्यति बेला, त्यसरी बनाइयो अब सबै रिभ्यूमा। तर चाहिँ यसमा धेरै परिमार्जन भएका छन् हैन, अरू वेस्टर्न प्र्याक्टिसमा पनि कतिपय भिन्नताहरू आएका छन्। ती कुराहरू किन त्यसरी भिन्नताहरू आए त्यसमा हामीले बुझेर अभ्यास गर्नुपर्नेछ। अब यसरी चाहिँ अभ्यास गर्दाखेरि अब तपाईँहरूले के गर्नुहोस् भने सारो रेको अर्थात् हामीले चाहिँ अहिले कसरी अभ्यास गर्ने यसपछिको भिडियोमा भनौँला। यो चाहिँ द्वादशकको बुझेर अनि यसरी रहेछ भनेर पहिला त बुझ्ने ठुलो कुरा, अनि अभ्यास चाहिँ रेगुलर गर्दै लैजानु होला। र यो अत्यन्तै महत्त्वपूर्ण छ। मैले यति जानकारी गराएँ। अब यसलाई कसरी अभ्यास गर्ने अर्को भिडियोमा लिएर आउनेछु। नयाँ साथीहरू हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला र पुराना साथीहरू हुनुहुन्छ भने आफ्नो तर्फबाट कृपया प्रतिक्रिया जनाउन नछुटाउनु होला। भन्न छुटेका र खोज्न छुटेका अत्यन्तै महत्त्वपूर्ण सामग्री पस्कने यस च्यानललाई तपाईँहरू सबैले आफ्नो तर्फबाट यसमा प्रतिक्रिया जनाएर थप के कस्ता कुराहरू ल्याउनुपर्छ ती कुराहरूलाई चाहिँ सुझाव दिँदै हैन यस्ता चाहिँ नयाँ जानकारीहरूलाई क्रमबद्ध रूपमा अगाडि बढाउन अनि भन्न छुट्याइने महत्त्वपूर्ण कुराहरूलाई थप प्रकाशित गर्नका लागि तपाईँहरूले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुहोला। अहिलेलाई मलाई आजको यो सङ्गीत गुरुले खुलेर नबताउने कुराहरू श्रृङ्खला 1 हैन, श्रृङ्खलाको यो पहिलो यो भिडियोबाट यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।